यहाँ अब जस्तै कोहलपुर नगर विकास समितिले यहाँ एउटा कार्यालय छ, यो नगर विकास समिति सङ्घीय कार्यालय पनि हो, तर अब यसमा स्थानीय तहको पनि सरकार जोडेको छ। यहाँ नगर प्रमुख संयोजक रूपमा, अध्यक्षको रूपमा र त्यहाँको कार्यालय प्रमुख सदस्य सचिवको रूपमा रहेको छ। अब यो सङ्घीय कानुन अनुसार जे जे कामहरू गर्नुपर्छ त्यो काम गर्ने कार्यालय पनि हो, विकासी अड्डा पनि हो। त्यसका लागि अब नगर ठेक्का भइसक्यो।
ठेक्का भइसक्यो, कतिको ठेक्का भएको छ?
ठेक्का अब त्यो चान्चुन 10 करोडभन्दा मुनिको ठेक्का भएको छ। त्यसका लागि यहाँ ठुलो जस्तै अब त्यसमा आइटमहरू प्राविधिक रूपमा के के छन् मैले बुझ्न बाँकी छ। पुरै फुटपाथहरू छ नगरपालिकाभित्र, नगर विकास क्षेत्रभित्र फुटपाथहरू छ। त्यसपछि गएर यी लाइटिङका कामहरू छन्, ANPR camera, AI क्यामेराहरू, जो जुन कतै सुर्खेतबाट मान्छे हरायो भने पनि त्यसको लोकेसन ट्र्याक गर्ने मान्छे यदि त्यसमा इन्ट्री भयो भने त्यसको फोटो राखिदियो भने त्यसको ट्र्याक गर्ने त्यस्ता त्यस्ता प्रविधिका विषयहरू, त्यसपछि डिजिटल बोर्डहरू, त्यसपछि गएर जुन दमकलका लागि पानी भर्ने त्यसलाई के भन्छ त्यो पोखरी अथवा त्यसको ट्याङ्कीहरू निर्माण गर्ने कुरा, त्यसपछि गएर यो जुन गोल पार्क छ त्यसमा एउटा पार्क बनाउने कुरा, त्यहाँ थुप्रै थुप्रै त्यस्ता खालका योजनाहरू समेटेर एउटा इक्विटिङ भएको छ।
पोखरी अथवा कुनै।
अब त्यो सायद कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ।
उहाँले त्यही थप्नु भएको छ, त्यो बत्ती बाल्दै गर्दाखेरि करिब करिब 23 लाख रुपियाँ मासिक रूपमा नगर विकास समितिले तिर्नुपर्छ। त्यो दीर्घकालीन हुनसक्छ।
अब त्यसबाट जस्तै पार्कहरू निर्माण गर्यो, त्यस्तो गर्यो भने त्यसबाट ठेक्काहरू जाने र त्यसबाट पनि आयस्रोत आउन सक्छ। त्यो आयस्रोतको माध्यमबाट पनि त्यसलाई पेमेन्ट हुनसक्छ, त्यो ब्यालेन्समा आउन सक्छ मेरो अनुमानमा। अब सहरीकरण हो, अहिले सहरीकरण गर्दै जाँदा अब जस्तै केही महत्त्वपूर्ण यी पूर्वाधारहरू निर्माण गर्नका लागि ठुल्ठुला सिटीहरू जसरी अगाडि बढेका छन्, अब त्यसको सिको गरेर नै त्यो अगाडि बढेको होला। अब केही नगर्दा पनि एउटा यो कोहलपुर नगरपालिका मुख्य देशको एउटा सेन्टरकै रूपमा रहेको छ, एउटा सेन्टर पोइन्टहरूमा रहेको छ। यो सिटीलाई व्यवस्थित गर्नका लागि त्यो भएको होला मेरो अनुमानमा। त्यो गत विगतमै एउटा खालको प्लानका साथ अगाडि बढेको योजना र अहिले सुरु भएको अवस्था छ।
त्यही व्यक्तिको फेरि मैले जोडेँ, मासिक रूपमा 23 लाख रुपियाँ राजस्व शुल्क विद्युत प्राधिकरणलाई तिर्नुपर्छ। अहिले हाई मास्टको पनि पैसा तिर्न नसकेर अलि अप्ठ्यारो परेको अवस्थामा यत्रो पैसा लङ दीर्घकालीन रूपमा तिरेर अथवा पब्लिकले तिर्ने कि अथवा चाहिँ नगर विकास समितिले तिर्ने एउटा कन्फर्टेसनको कुरा पनि होला, बत्ती गएर भोलि बन्द होला। यस्तो अवस्थामा मासिक रूपमा उसले हिसाब गर्दाखेरि उहाँले हिसाब गर्नुभएको छ 23 लाख रुपियाँ करिब करिब पर्दो रहेछ। त्यो 23 लाख रुपियाँ अब भोलि नगर विकास समिति पनि अब विघटन होला, त्यस्तो अवस्थामा कसले तिर्ने, कसरी दिने, त्यो फेरि त्यो बनाएका पूर्वाधारहरू, बनाएका संरचनाहरू अथवा बत्तीहरू बन्द त हुने होला भन्ने उहाँको बुझाइ थियो। त्यसमा यहाँले कसरी हेर्नु भएको छ?
मासिक 23 लाख।
मासिक 23 लाख चाहिँ उहाँको बुझाइमा तिर्नुपर्ने बत्तीको।
अब मेरो के छ भने यसमा अब मेरो ठहर ठम्मे अब म त यस विषयको विज्ञता मसँग नहोला। अब त्यसका लागि जस्तै भोलि यो नगरपालिकासँग पनि यो जोडिन्छ, भोलि उपमहानगरपालिका हुन सक्ला। त्यसपछि अब यसलाई सस्टेन गर्नका लागि अब एउटा विकसित सिटी, स्मार्ट सिटीको पूर्वाधारमा यी कुराहरू पर्छ, जस्तै चोरी डकैतीदेखि लिएर सबै कुरा नियन्त्रण गर्नका लागि अहिले जोडिने यी क्यामेराहरू छन्, ती क्यामेराहरू अत्यन्तै एडभान्स्ड क्यामेराहरू छन्। अब अहिले पनि कोहलपुरमा नगरपालिकाले जुन एउटा डिजिटल कोहलपुर भनेर योभन्दा अगाडि नै जोडेको छ र त्यसले सबै वडाहरूमा त्यो पूर्वाधारहरू विकास गरेको छ। यो प्लान पनि के हो भने अब भोलि यसलाई समाधान गर्नका लागि नगर विकास समितिले नसक्न सक्छ, अन्य यसमा कार्यालयहरू, अन्य संरचनाहरू पनि जोडिन सक्छन्, तर यो सिटीलाई व्यवस्थित गर्नका लागि ल्याइएको एउटा कन्सेप्ट होला। त्यसलाई अब खर्चको वेबाट मात्र नहेरेर त्यसको यो सिटीलाई व्यवस्थित गर्ने एउटा बाटो अथवा त्यसलाई त्यो सिटीलाई व्यवस्थित गर्नका लागि बनाइएको पूर्वाधार पनि सोच्नुपर्छ। समाधान गर्न सक्यो भने समाधान होला।